नमस्ते, welcome back to my channel, my happy hair. So आज before starting the video, Taptap Send बारेमा सुन्नु भएको छ कि भएको छैन? ट्यापट्याप सेन्ड चाहिँ यो भिडियोको स्पोन्सर हुनुहुन्छ। अरू ट्यापट्याप सेन्डको बारेमा सुन्नु भएको छैन भने यो एउटा एप हो जसबाट नेपालमा पैसा पठाउन एकदमै सजिलो छ। छिट्टो पुग्ने, रेट राम्रो र पठाउँदाखेरि चार्ज पनि नलागेको भएर सबैजनाले मन पराइसक्नु भएको छ। अहिलेसम्म हजुरहरूले युज गर्नु भएको छैन भने JESS1010 promo code use गर्नुभयो भने 10 पाउन्ड थपेर पनि जान्छ। अब पालो हजुरको है त। त्यही माथि अहिले रेटहरू यस्तो बब्बाल बब्बाल छ। So yeah, give it a try. छिट्टो पुग्ने, रेट राम्रो र पठाउँदाखेरि चार्ज नलागेको भएर चाहिँ सबैजनाले मन त पराइसक्नु भयो, थाहा पनि भइसक्यो होला। तैपनि कोही कोही अन्डर the रक्स छन् भने चाहिँ यसो म्यासेज गरिदिनु है उहाँहरूलाई। अब लागौँ भिडियोतिर। सो आफ्टर घर किनेबाट चाहिँ फर्स्ट टाइम मेरो कोही आफ्नो मान्छेहरू चाहिँ मेरो घरमा आउँदैछ। त्यही भएर मलाई यस्तो कफी खाएर भए पनि I was like जस्तो गरेर काम गर्दै। सो घाम नलागेको भएर चाहिँ, नत्र भने बाहिर बस्नु एकदमै मजा हुन्थ्यो नि त ठाउँ, तर के गर्ने अब यस्तै छ है। त्यही भएर अब यहाँ चिसो लगाइहाल्यो, त्यस कारणले चाहिँ त्यो बाहिरको सोफा चाहिँ यहाँ लिएर आएको छौँ। अलरेडी मैले चाहिँ तरकारीहरू पनि पकाइसकेको छु। अनि त्यसपछि पहिला सुरु सुरुमा चाहिँ मलाई चाहिँ ला म त सक्दिनँ होला, अब यत्रो धेरै मान्छे के गर्ने भनेर आत्तिन्थेँ। अहिले चाहिँ आफै आफै मेसअप आउँदो रहेछ के। एनिवेज, because बुढाले एकदमै हेल्प गर्नुभएको भएर चाहिँ झन् सजिलो हुने के। अब चाहिँ I'll show you everyone है। गाडी यहीँ राख्नुभयो हुन्छ। सो सुरुमा चाहिँ कान्छी फुपू, सरिता दिदी, हाई। ल पुसै, हेलो पुसै,
हेलो हेलो हेलो।
आउनु फुपू, मेरो सासु ससुरालाई भेट्नु पहिला, मैले फोन गरिसकेँ। मेरो सासुरा अनि सासु, फुपूको बुढा पुसै
नमस्ते। नमस्ते।
फुपू अनि मेरो सासु।
नमस्ते, भाग्यमानी भाग्यमानी।
भएर सबै मान्छे सबै माथि भएर मनकामसी निरोगी भएर सबै मान्छे सबै भएर छोरा छोरीको आमा होस् भए।
हजुर त अझै बस्नु बाजे, बाजे।
अलिकति अहिले मान्छे धेरै।
ए बा, राम्रो देखिनु भएको छ बाजे। Thank you आउनु भएकोमा बाजे
यस्तो घर चाहिँ बनाइन्छ सब त्यस घर पनि यति राम्रो खुलो रहेछ।
है। Thank you बाजे।
अब दुईवटा दाजुभाइको घर यहीँ, बहिनी दिदीको घर यहीँ,
पछि ऊ बनाएको यसो भए
हजुर
त्यस्तो भएपछि मान्छेहरू पनि ल ल अब नयाँ घरमा
हस् बाजे।
ल बाबु।
मनकामसी निरोगी भएर सबै मान्छे सबैले खोज्ने भएर सब नयाँ घर किनेर भएर मनकामसी निरोगी भएर सबै मान्छे सबै तिमीहरू माथिपट्टि चोमा भएर मनकामसी निरोगी सबै मान्छे सबै चित्त शक्ति भएर त्यो बाहिर गएर मनकामसी निरोगी सबैले मान्ने होस्, छोरा छोरीको आमा होस् भए।
फुपू, ध्रुव फुपू नमस्ते, ढोगरे फुपू।
हजुरलाई नमस्ते, मेरो भतिजी कङ्ग्रेचुलेसन, बधाई है बाबु।
Thank you.
ल नमस्ते।
Hi, how are you?
बाजे बजी आउनुभयो उता।
लाउनुहुन्छ भन्नु बाजे ढोकरे।
राम्रो मलाई देखाउनु परेन कि।
Thank you.
ए ल के अरे
यो चाहिँ अलि स्मुथ हुन्छ, यो चाहिँ स्मुथ हुन्छ।
आमा।
यो चाहिँ अलिकति तपाईँको
बजे तपाईँले नि मोमो मात्रै हो?
ए त्यो हामी खान्छौँ अलिअलि, मासु त खान्न है।
डढेको डढेको आउँछ।
त्यो
मासु नखाने, अरू सबै खान्छ है।
ए हामी त्यहाँ भेटेको
ल योमा हालिदिनु, योमा।
सानो सानो पनि आउँछु भन्नु बाजे हो।
अब आउनुहुन्छ भन्नुभएको थियो।
कान्छा।
बाजे तताइदिउँ।
अलिकति
हजुर।
हेलो फुपू, हेलो दिदी।
तिम्रो भिडियो फेरि सुरु हो।
How are you?
Congratulations.
Thank you for coming.
Thank you. ल म त यस्तो गर्नु पर्यो।
नमस्ते।
नमस्ते।
How are you, Fufu? You will be more comfortable upstairs. Because I saw the other day as well, like you were comfortable upstairs. Do you want to stay in my office or this one? यहीँ खाऊ है, यहाँ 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 यसरी कुर्सी पनि छ, त्यही भएर यहीँ खाऊ। ल, thank you, because it will be too congested downstairs. है त, thank you Maya, bye.
त्यो
फुपू र सरिता दिदी दुईजना यता चाहिँ
हुन्छ कस्तो डेकोरेसनको हुन्छ नि त, लुगा त्यस्तै भरेको हुन्छ।
हजुर बाजे दिदी।
Thank you. ल एकदम मिठो भएछ खानेकुरा है।
हेलो, आज सबिनाको घरमा आएको, मिठो मिठो भोजन कति राम्रो
नेपालको ढुङ्ग्रो भए पनि खान पाएको है।
घरमा को राखेको छ अहिले?
हो नि, घर नि कति राम्रो बनाएर रहेछ।
Thank you फुपू।
अनि खाना बनाउनु सिकाउनु भएछ है। म त सबै जानेछु भन्थ्यो, मिठो भएछ।
धेरै धेरै बधाई भदैनीलाई, बाबुलाई है।
Thank you,
खाना चाहिँ असाध्यै मिठो रहेछ बाबु।
thank you.
त्यत्रो घरमा है दुईजना मात्रै।
ल तपाईँहरू दुईजनालाई हेरौँ न।
Welcome to reading. A
Welcome to Reading.
भन्नु भयो, के भन्नु भयो।
बजै ढोका।
मलाई नखिच है, त्यता त्यता है।
आशीर्वाद छ निरोगी भएर है।
सबिता।
ल साइलामा यहाँ बस्नु है, छिटो छिटो छोराको आमा भएर।
एकैचोटिमा
किन
मनकामना सिद्ध निरोगी भएर रोग दूर भएर
हामी पनि एकछिन।
ल सबैले थाप्नु ल।
सबैले मान्ने सबैले खोज्ने सबैले चित्त बदल शक्ति भएर हाम्रै नेपालको नाम राखेर त्यो माउ हुने सबै।
त्यहाँ बाजेको खिच्ने गरेर बाजेको
Thank you.
ल गएँ, ल सबैले बाई बाई।
सबभन्दा ठुलो निरोगी हुने भनेको चाहिँ निरोगी।
निरोगी। ल ल।
बाजे कोसँग जानुहुन्छ? कोसँग?
ए मेरो छोरा छ नि।
ए ओके।
ल ल है सबैलाई बाई बाई।
यहाँ छोराले पनि बाई।
हजुर
जानेले पुछाइ त एकछिन नपनि।
सो सबै फुपूहरूले चाहिँ घर हेर्दै हुनुहुन्छ।
पछि चाहिँ कन्जर्भेटिभ बनाएर त्यो नचाहिने कपडाहरू चाहिँ
यहाँ चाहिँ फुपू, अनि यहाँ चाहिँ उस थियो क्या फुपू, के अरे ठुलो सिलिन्डर जस्तो थियो, अनि त्यो हटाएर तर सामान राख्ने चाहिँ
भन्ने सोच हो।
अहिले सिलिन्डरको साटो इलेक्ट्रिकवाला
थियो के।
घैँटोवाला कम्बो
राख्यो।
अँ तल्लोपट्टि खै बुढो।
राख्यो कि अहिले?
अँ
स्मार्ट कम्बो कम्बोवाला
कम्बो राख्छ कि अहिले आइडियल।
अहिले हाम्रो पनि सिलिन्डर छ नि त।
पहिलाको चाहिँ घैँटो हो।
अँ
यो त सकिहाल्छ नि त नयाँ भने फेरि यो सकिन्न पानी।
को
यो चाहिँ अहिले त चेन्ज गरिसक्यो हाम्रो त।
त्यो त होइन, ऊ हुन्छ के अरे अन गरिराखे पनि
पहिला होइन, ज्वाइँको जस्तो छ नि।
ढिलो।
सिद्धिन्छ, फेरि अन हुन्छ नि, चाहियो भने फेरि तल अन हुन्छ क्या।
ए ए आफै हुन्छ।
अँ
त्यही भएर Thank you.
कस्तो राम्रो कति राम्रो देखेछ है। ल
यो चाहिँ खोज्न टाइम लाग्ने त दोकानमा गएर किनेको मात्रै हो, तिनीहरू चाहिँ खोज्न टाइम लाग्यो कि फुपू। बुढोले रोजेको त्यो किचनको र अनि यो हो कि।
यिनीहरूले चाहिँ सबै झुमर झुमर टाइपको राखेको रहेछ है।
अब भाडामा
अँ यो पनि सजिलै थियो, यो र त्यो।
अब अब बेबी बनाउने, अब यहाँ बेबीको रुम
हजुर अँ
त्यही भनेको सजिलै
बनाउने। होइन बाबुले त्यही भनेको भनेछ।
भाडामा दिने त कुरै छैन।
होइन
अब अर्को साल हामी फेरि बाजा बजाउन आउने चाहिँ।
thank you.
होइन, करियर नि बनाउनु पर्छ तर फ्यामिली नि चाहियो नि त। अब अहिले त फेरि ढिलो भयो भने फेरि के के हुन्छ क्या पछि।
हजुर
यदि पुटिङ गरेको जस्तो है, त्यो भन्छ नि नर्मल प्लास्टर मात्र होइन क्या।
अँ त्यो अर्को त्यो के हो, त्यो जाली जाली जस्तो हालेर अनि त्यसमा चाहिँ फेरि अँ
नेपालमा चाहिँ पुटिङ गऱ्यो भने चिल्लो हुन्छ नि, रङ लाउँदाखेरि चिल्लो साइनी देख्छ के।
त्यस्तै हो।
यो चाहिँ हो त्यस्तो खालको रहेछ
अँ
त्योभन्दा अगाडि
के।
पेरिस होला नि,
जाली हालेछ।
अँ त्यो जाली जस्तो हालेर अनि
हो
उ त्यो होला छोरी, पेरिस होला नि, पेरिस
त्यसपछि त्यो गरेको
पेरिस होइन, पुटिङ के हो भन्छ गरेन के
पेरिस प्लास्टर भन्छ त्यसलाई त। त्यो गरेर
हजुर के अरे ल तपाईँ ठुलो मान्छेले लगाइदिनु
पाँच भयो।
पछि एउटा त त्यो टाउकोबाट त निकाल्न अनि पो खाता लाउनु सजिलो हुन्छ।
यहाँ हजुर लगाइदिनु।
हो। झन् यो पछ्यौरी राख्ने भनेर हो
कुन झोला?
हो त्यति गर, हो त्यतिकै
कहाँ पछाडि छ र?
हो।
पछाडि थियो खर्चहरू त जम्मा त्यहाँ थियो पनि।
मलाई के भन्छ त अनि?
आज त छोड्यो नि त सबै। लौनु
त्यहीँ राख्दै भयो है। अनि यो
भनेर मम्मीको चाचा र सन्चो।
दिदी हो नि है।
ए
बेटीको भएर आमै भाडा मात्रै लायो दिदी।
ल ल हाम्रो
ल निरोगी भएर है।
दिदी ल स्याही त माइजूले गर्नुभयो।
हाजी सधैँ खुसी भएर।
ल धेरै धेरै बधाई छ, नयाँ घरमा आउनुभएको छ, निरोगी हुनु, सुस्वास्थ्य हुनु, दीर्घायु हुनु हाम्रो दिदी होइन।
ल बहिनी, ल ल बहिनी, ल बहिनी, ल ल बहिनी। ए यिनीहरू त पर्दैन कि, ए खाजा लगाइदिए हुन्छ।
यति राम्रो बुहारी पाइदियो, यति राम्रो छोरा पाइदियो, अब नाति नातिनी
ए ल ल बहिनी, ल ल ल बहिनी, भाग्यमानी। त्यही हो, नाति नातिनी देख्नु पायो भने
देख्न पाऊँ। अब मेरो जेसिकालाई लगाइदिन्छु है पहिला, अनि बल्ल मनोजको टर्न।
ए यहाँ
ल धेरै धेरै बधाई छ है बाबु, यो नयाँ घरको गृह प्रवेश, यो तिम्रो सबै कुरा भने जस्तो भएर तिमीहरूको
Thank you.
ए बलबन्दी
बुढाबुढीको दम्पति जीवन एकदम राम्रो भएर काममा
हो नि भुलेछ कि
ए यहाँ ट्याबलमा राख्थ्यो।
प्रगति उन्नति भएर अब एउटा छोराछोरीको बाबा आमा हुनु है।
त्यो पछाडि राखेको सम्झिन कि
नरो हो फेरि नरो रुन्छु।
बुढो त कता गयो कि यो त यहीँ बुढो
निस्किने होइन है।
यो त राम्रो खालको सल हो, लगाऊ है बाबु तिमी।
यहाँ बल्ल निस्किने यो भुलेछ।
ल तपाईँले गर्नु खै, म दिन्छु तपाईँलाई।
Thank you फुपू।
ल सबिना
यतापट्टि राखेर
हजुर।
एकदम ज्ञानी है। अब उता आमालाई सबैलाई राम्रोसँग हेरेछ, अझै राम्रो सासु ससुरलाई पनि राम्रोसँग हेर्ने है,
ज्ञानी त्यसै ज्ञानी छ, अब मलले आँट्यो जस्तो
Thank you
सबैलाई राम्रो।
सबै भाग्यमानी। अनि इष्टमित्र अनि खोज्ने टाइम टाइममा हामी भेटघाट गर्ने है।
हस् फुपू।
हो नि आई
हो नि। अनि
हाजीलाई केही छैन।
नानी
आइया ल बाबुलाई है।
हजुर, thank you.
चिसो है।
चिसो चिसो बरु चिसो भएको छैन त।
अहिले त वार्म भएछ नि, तातो छ अहिले त, अन्त तातो भएछ।
तपाईँ चाहिँ गाह्रो हुने त्यो यता दिनु त्यो यता
फुपू फुपू उ त्यहाँ बाहिर छ नि म लिएर
ल नानी भाग्यमानी हुन्छ।
उभिएपछि त के भने सबैलाई नमस्ते होइन।
होइन, त्यसलाई त्यो गरेको कि तिमीले बोल।
मेरो अब भदिनी सबिना जेसिका है, अब युट्युब पनि चलाउँछ। अनि मेरो ज्वाइँ नाति ज्वाइँ मनोज अनि मेरो छ्यामा है।
सब्सक्राइब गरिदिनु होला भन्नु।
अब सबैजनालाई धेरै धेरै घर किनेको उपलक्ष्यमा शुभकामना। अनि हाजीलाई पनि गेटोल सुन है। अनि आज हामी सबै इष्टमित्र भेट्न पाएको झन् हामी चाहिँ एकदम खुसी छ।
Thank you.
अनि घर पनि एकदम राम्रो बनाएको रहेछ। अब यसरी नै फेरि नि भेट्न पाऊँ होइन, फेरि नि बधाई। अब अर्कोचोटि फेरि यस्तै खुसीको समयमा भेट्न पाऊँ।
ए यो यहीसँग दिनु, झ्याउलासँगै दिनु।
यहीसँग नि।
झोलासँगै
कुकुर।
छुँदै यहाँ राख्दै गर्दा क्या।
Thank you.
अनि यो चाहिँ के छ्यामालाई दिने होला, छ्यामाले उचाल्नै सक्दैन होला।
मैले आधेले मलाई के दिने के दिने।
बुहारीले उचाल्छ, बुहारीले उचाल्छ।
Thank you.
होला नि हो।
यो त मैले ल्याएको हो।
ए यो फुल दिनु, फुल।
मेरो बहिनीलाई मेरो ज्वाइँलाई दिनु है।
हो हो यो
यो नि हो नि
मेरो बहिनी ल्याएको, मेरो बहिनीलाई दिनु।
ल ल, thank you.
फुल हाल्नु यसरी।
यो फुल
यो फुल
औ yeah
वाला thank you.
ठ्याक्क हुँदो रहेछ है, कार पनि राम्रो रहेछ।
Oh, so sweet.
यसलाई अलिकति यसलाई उचाल नि त, यहाँ बस्नु कि त उता लैजाऊ।
New home भन्नेवाला है। Thank you.
त्यो बाबुलाई पनि दिनु भन्नुपर्ने।
ओ अनि बुढोको पालो, पहिला बुढोले भन्नुहुन्छ कि?
मलाई त अलिक भाषण गर्न आउँदैन।
यता उभिनु न, आउनु न,
एउटाले भने हुन्छ।
त्यता जानु तपाईँहरू यता।
सो मलाई चाहिँ सबै आज चाहिँ सबै मेरो घरमा आउनु भएको भएर एकदमै खुसी भएँ म। अनि अब दुःख सुख पर्ने बेलामा मैले आफ्नो मान्छे खोज्नु पर्दो रहेछ भनेर चाहिँ मलाई फुपूहरूले सिकाउनु भयो। म बिस्तारै बिस्तारै सिक्दैछु। अनि मेरो फुपूहरू आथीहरूले चाहिँ मेरो मम्मी बिरामी हुँदाखेरि पनि सहयोग कति गर्नुभयो, त्यो मेरो मनमै छ। भोलि कसैलाई केही पऱ्यो भने म पनि अब बरु दुःख सुख गरेर जहिले पनि म पनि हुन्छु आफ्नो मान्छेहरूको लागि। अनि मलाई चाहिँ सबै कुरा याद छ कि मेरो मम्मी बिरामी हुँदाखेरि कसरी सबैजनाले सहयोग गर्नुभएको थियो, आफ्नो मान्छे चाहिन्छ भनेर। तर अब यहीँ युके आएपछि पैसा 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 भन्ने भएको जाँदो रहेछ। तैपनि अब घर किनेबाट चाहिँ म आज फर्स्ट टाइम मेरो आफ्नो मान्छेहरू कोही आउँदाखेरि चाहिँ म त सेन्टी खाऊ रुन मात्रै सकेँ होइन, तर एकदमै खुसी लाग्यो। किनभने म घर किन्दाखेरि पनि बुढाको सबै मान्छेहरू आउँदाखेरि अनि मेरो चाहिँ कोही पनि नआउँदाखेरि ए कोही भयो हुन्थ्यो भन्ने चाहिँ भएको थियो।
त्यस्तो होइन नि, छ नि हामी त सम्झिराखेको छ नि बाबु।
त्यतिखेर चाहिँ त्यस्तो भएको थियो। तर त्यही भएर म त एक्लैले पनि ए सक्छु भनेर कस्तो इनर्जी आएर कस्तो खुसी भएको कि एकदमै। अनि त्यही भएर म एकदमै धेरै खुसी छु हजुरहरू आएर। अनि अब मैले गल्तीहरू कतिखेर कतिखेर नजानी नजानी गल्ती गऱ्यो भने पनि सधैँ मलाई माया गरिराख्नु। अनि म एकदमै खुसी छु। म के अरे आफ्नो मान्छेहरू एज अ छोरी, एज अ के अरे भदिनी सबैजनाले मलाई एकदमै माया गर्नुभयो। अनि दुःख सुख परे पनि होइन जेसिकाले गर्छ नि भनेर आँट दिनुभयो। बाजे अहिले जानुभयो, त्यो बाजे अनि त्यो बाजेले पनि मलाई चाहिँ बाजे एकदमै मनपर्छ कि, एकदमै रेस्पेक्ट दिने खालके मान्छे हुन्छ। किनभने मलाई दुःख पर्ने बेलामा पनि बाजेलाई मैले एकचोटि बाजे म क्यानाडा जान्छु यस्तो यस्तो चाहियो भन्दाखेरि पनि बाजेले मलाई जति विश्वास गर्नुभयो त्यति चाहिँ सायदै कसैले गर्छ होला जस्तो लाग्छ कि। अनि त्यही भएर पनि म एकदमै खुसी छु सबैजना आएकोमा। अनि के अरे घर भएर त झन् खुसी छु, तर सबैजनाले आफ्नो मान्छेहरू चाहिँ ए जेसिकाको लागि आउनुपर्छ, सबिनाको लागि आउनुपर्छ भन्दाखेरि पनि म एकदमै खुसी भएँ। सबैजनाको राम्रो राम्रो होस् अनि म पनि सबैजनाको घरमा खुसी हुन पाऊँ आएर। अनि thank you so much for everyone for coming है सबैजना। Thank you.
Well done, well done.
Thank you.
होइन, मलाई त अब त्यही हो, अब हजुरहरू आइदिनु भयो त्यो नै एकदम सबसे ठुलो कुरा हो। अब जेसिकाले भन्दै थियो नि त अघि भर्खरै, अब उसको साइडकोबाट भनौँ न, अब हाम्रो यो नयाँ घरमा अब घुलमिल भएको थिएन, अनि हजुर, त्यही भएर चाहिँ अनि ऊ पनि एकदम खुसी छ हजुरहरू आइदिनु भएकोमा।
हाम्रो चलन फेरि यस्तो के।
अनि अभियसली अब म पनि अब हजुरहरूकै अब रिलेटिभ्स हुन पुगिहालेँ अभियसली बिहा गरेको थ्रुबाट होइन, त्यही भएर एकदम thank you very much आइदिनु भएकोमा। अब त्यही हो।
ल बधाई छ धेरै धेरै। ल हाजी, के भन्ने हाजी? के नभन्ने?
ल फुपू रेडी अब आते। ल म त उहाँको घरमै जान्थेँ कि, चिसोमा हाम्रो घरमा तातो पानी आउँथेन नि त। म त दिदी म नुहाउन आउँछु नि भन्थेँ दिदीको घरमा। दिदीको हो कि दिदी त कस्तो एकदमै हेल्पफुल। अँ सिम्पानीमा। अँ अनि मेरो स्कुटरमा आमा छोरी दुइटा राखेर यसो लेक साइड जान्थ्यौँ खान। म त पहिलाबाट चिनेको क्या। ल फुपू रेडी अब आते। ल म त उहाँको घरमै जान्थेँ कि, चिसोमा हाम्रो घरमा तातो पानी आउँथेन नि त। म त दिदी म नुहाउन आउँछु नि भन्थेँ दिदीको घरमा। दिदीको हो कि दिदी त कस्तो एकदमै हेल्पफुल। अँ सिम्पानीमा। अँ अनि मेरो स्कुटरमा आमा छोरी दुइटा राखेर यसो लेक साइड जान्थ्यौँ खान।
भात खान लाग्यो हामी अब। अस्ति नैको फेर म भात नखाँदै गयो, आज चाहिँ म भात खायो है नातिनीको घर। हाँसो नि गर्नु पऱ्यो नि होइन बाबु?
डिनर अघि के खायो?
ल मेरो नातिनी ज्वाइँको घर, नातिनीको घर भात खाइको है हामी।
यो डिनर भोलि। ल यहाँ मेरो साइला आमाले चाहिँ यहाँ खाना हाल्दै हुनुहुन्छ। ल है मासु के के।
म अलिअलि मात्रै यो
ल यो झन् लाइट कस्तो राम्रो।
हो अब डिनर पनि छ अझै।
ल आउनु आउनु, यता पनि छ। ल खानु खानु खानु।
हजुर
आमा ल हाल्नु।
के अरे पहिलो एनिभर्सरीमा दिनुभएको अहिलेसम्म छ।
के बाबु? के गर्ने रे मैले?
हजुर बजै
दही छ कि छैन?
यो राजमा
दही छ बजे, म त हालिदिन्छु है।
के गर्ने रे मैले?
राजमा अलिक धेरै हाल्नु न बजे, मिठो भएछ राजमा र फर्सी। घरमै उम्रेको फर्सी हो त्यो,
घरमै।
घरमै उम्रेको फर्सी हो कि त्यो। यो चाहिँ म भन्छु भिडियोमा, मेरो सासूले घरमै उमारेको फर्सी र राजमा हो कि यो चाहिँ। भन्ने बिर्सेछु है। यो के के हो भन्छ है म, यो चाहिँ नेपालबाट ल्याएको तिते करेला अनि माचुसको अनि के अरे यो भट्ट दाल, आलुको भेजिटेबल करी अनि त्यो पोर्क करी अनि त्यसपछि के अरे मटर करी अनि त्यसपछि भात है त।
मटन करी।
अनि यो
फुपू thank you फुपू,
मिठो भएछ, मिठो मानी मानी खाएको छु है आज त।
thank you बजाई, Thank you. बाजेले चाहिँ तिनवटा मोमो खानुभयो,
तपाईँले हो पुग्यो।
बाजेले नै खानुभयो।
त्यो घट्न घट्न त ठुलो
दिदी अब यो के अरे फुपू खिर खामै अब अलि अलिकति हालौँ।
चोटि त्यो छेउको घरको
खानुहुन्छ दिदी, धेरै चाहिँ अलिक खुवाउनुहुन्छ नि त।
नखाने पछि यो कसको लागि त अब?
हाम्रो
यो तपाईँ खानु अब, सरिता दिदीलाई, सरिता दिदी खानु, भाइ बहिनीलाई लैजानु है बरु डब्बामा हाल्छ।
ए।
गरेकै ड्युटी भयो।
आइरहेछ त।
मेरो बुढुले नि खाने रे।
गरेर चाहिँ
हो,
ल है त, यो खाएर म ट्राई गर्छु है।
कस्तो भयो?
सुन्निने बित्तिकै आउनु पर्दैन
मिठो
मिठो भयो दिदी? मलाई वाला खिर हो के?
ल ओ my God, यो के अरे के डेजर्ट भन्छ के अरे?
अँ डिजर्ट के अरे?
डिजर्ट
ए त्यो त अर्कै मरुभूमि हो कि डिजर्ट त डेजर्ट हो कि?
डिजर्ट डेजर्ट होला नि होइन?
कसरी भन्छ अरे माया डिजर्टलाई? डिजर्टै हो नि, डिजर्ट पुडिङ भनौँ, पुडिङ।
यो पुडिङ डिजर्ट, ए डिजर्ट।
ब्रिटिसमा आएर पुडिङ।
हाम्रो आजको डिजर्ट चाहिँ पुडिङ राइस।
खिर, खिर,
Pudding rice,
rice pudding.
rice pudding.
rice pudding होला नि, राइस पुडिङ।
अँ ल चाख्नु त,
ल चेयर्स है। ल
एक्सरे गर्नु पर्यो।
ल मिठो छ दिदी, मिठो छ नि है।
मिठो भयो हो? खानु भयो होइन? मिठो भयो?
मिठो भएछ thank you.
Thank you.
यस्तो आज त धेरै नखानु पर्ने हो, तर मिठो भएर धेरै खायो है।
अब भोलिबाट डाइट।
भोलिबाट
फेरि भनौँ न भिडियोमा के अरे फुपू?
सबिना पर्फेक्ट all round है।
Thank you फुपू। हजुर फुपू, हस्।
एकछिन हाजी गरौँ। Thank you so much है मिष्टान भोजनको लागि है बाबु।
Thank you, thank you फुपू, Thank you फुपू,
ल perfect है एभ्रिथिङ। ल हाजी गएन।
Thank you फुपू, thank you. भाइको खानेकुरा हाल्यो? बजे बजे बजै साइले बजै।
ल राम्रोसँग बस है,
Thank you,
बाबु भन्न पाइएन है, ल है त।
भेटौँला फेरि ल भाइ।
thank you,
हजुर, अब चिनजान भयो होइन बाबु।
bye bye bye. यो चाहिँ मेरो, अब चाहिँ म खान्छु। Thank you for watching.